न्याय दे, गणेश नेपाललाई न्याय दे। युवा मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
युवा मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
गरिब मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
गरिब मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नेपाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलित मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
दलित मर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलितलाई न्याय दे,
न्याय दे, न्याय दे,
दलितलाई न्याय दे।
न्याय दे, न्याय दे।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
रवि सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
रवि सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गजडी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गजडी तेरो पाराले
दुःख पायो साराले,
गजडी तेरो पाराले
दुःख पायो साराले।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
डन्ठेहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
डन्ठेहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
डन्ठेहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेरो दाइलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मेरो दाइलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मेरो दाइलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मेरो दाइलाई मार्न
महानगर पुलिस, पाइँदैन, पाइँदैन। महानगर पुलिस, महानगरको ज्यादती, महानगरको ज्यादती। नेपाल सरकार, गृहमन्त्री, गृहमन्त्री सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ, महानगर
महानगर
मुर्दाबाद, मुर्दाबाद। सुनिता डोङ्गल माल मुर्दाबाद, सुनिता डोङ्गल,
महानगर प्रहरी मुर्दाबाद।
सुनिता डोङ्गल त भन्नु पाइयो नि यार। नेपाल सरकार, नेपाल सरकार, बालेन गजडी, बालेन गजडी
मुर्दाबाद। गजडी तेरो पाराले
चल्दैन,
पुलिस तेरो पाराले,
दुःख पायो साराले, दुःख पायो साराले।
कबड्डी तेरो पाराले, रवि आइज अगाडि। अब रविलाई बोलाउनु के यहाँ? रवि आउँछ कुरा होइन।
गजडी तेरो पाराले
दुःख पायो साराले,
गजडी तेरो पाराले
दुःख पायो साराले।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गजडी सरकार हो के त?
गजडी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गजडी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गजडी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेरो दाइलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मेरो दाइलाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मलाई पनि गोलियान,
गोलियान, गोलियान।
मलाई पनि गोलियान,
गोलियान, गोलियान।
नेपाल प्रहरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाल प्रहरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाल सरकारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेरो दाइलाई न्याय दे,
न्याय दे, न्याय दे।
मेरो दाइलाई न्याय दे,
न्याय दे, न्याय दे।
गणेश नेपाललाई न्याय दे,
न्याय दे, न्याय दे।
गोली मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गोली मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
गजडी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गजडी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सुजन गुरुङ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
रवि लामे मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
रवि छोरो मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बालेन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गजडी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेरो दाइलाई न्याय दे,
पाराले,
गजडी तेरो पाराले,
बालेन तेरो पाराले, दुःख पायो साराले,
बालेन तेरो पाराले,
दुःख पायो साराले।
अपराधी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अपराधी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
रवि तेरो पाराले
दुःख पायो साराले,
रवि तेरो पाराले
दुःख पायो साराले,
रवि तेरो पाराले
दुःख पायो साराले।
गृहमन्त्री सुदन गुरुङ तेरो पाराले
दुःख पायो
पाराले।
दुःख पायो साराले।
रवि तेरो पाराले।
दुःख पायो साराले।
गणेशलाई न्याय दे।
न्याय दे, न्याय दे।
गणेशलाई न्याय दे।
न्याय दे, न्याय दे।
गणेशलाई न्याय दे।
न्याय दे, न्याय दे।
रवि तेरो पाराले।
दुःख पायो साराले।
रवि तेरो पाराले।
दुःख पायो साराले।
गणेशलाई न्याय दे।
न्याय दे, न्याय दे। पुलिसले हातपात गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलित मर्न पाइँदैन, पाइँदैन, पाइँदैन। बालेन सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बालेन सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। बालेन सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। बालेन सरकार दलित मर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मेरो दाइलाई न्याय दे, न्याय दे, न्याय दे। मलाई पनि गोली हान, गोली हान, गोली हान। मलाई पनि गोली हान, गोली हान, गोली हान। नेपाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हातपात गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हातपात गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। गजडी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गजडी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गजडी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गजडी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गजडी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हस्पिटलमा मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हस्पिटलमा मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
वीर हस्पिटलमा मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हामीले न्याय पाइनेछ,
पाइनेछ, पाइनेछ।
हामीले न्याय पाइनेछ,
पाइनेछ, पाइनेछ।
गरिबलाई न्याय दे।
नेपाल प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हातपात गर्न पाइँदैन, पाइँदैन।
तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूका माग चाहिँ के छन् भन्नुहोस् त? न्याय पाउनका लागि सरकारले के गर्नुपर्छ?
हाम्रा मागहरू अब अहिले के देखाउने त देखाएको देखाइ छ, भने भनेछौँ। त्यही भएर त रोडमा आयो हामी, नत्र रोडमा आउनुपर्ने आवश्यकता थिएन। हिजो अस्तिदेखि छताछुल्लै छ हाम्रा माग के के छन् भन्ने कुराहरू।
जस्तै तत्काल सरकारले के गर्नुपर्छ भन्नुहोस् त?
तत्काल सरकारले अब के अरे क्षतिपूर्ति दिनुपर्ने, त्यसै गरेर पीडितलाई न्याय दिनुपर्ने कुरा छ, त्यसै गरेर जो पीडक हो तिनीहरूलाई कारवाही गर्नुपर्ने कुरा छ। दुई चारजना त्यो के अरे टापुरीहरू के के ल्याएर वार्ता गर्ने भन्ने कुराले हुँदैन। सरकार आधिकारिक मान्छे आउनु पर्यो, आधिकारिक तहलेबाट आधिकारिक मान्छेको वार्ता गर्नु पर्यो। त्यही हो।
भनेपछि वार्ताका लागि सरकारले आधिकारिक मान्छे पठाएको छैन अहिलेसम्म।
खै को को आयो थाहा छैन, अहिलेसम्म घोषणा गरेको छैन। एउटा के छानबिन समिति डिआइजीको उसमा बनायो भन्ने कुरा त्यो चाहिँ थाहा छ होइन। अर्को सरकारको आधिकारिक मान्छे यसको नेतृत्वमा वार्ता टोली बनायो भन्ने कुरा अहिलेसम्म हामीले थाहा पाएको छैनौँ।
अहिलेसम्म हिजोदेखि वार्ता भएको भइछ भनेर हामीले सुनेका हौँ। वार्ता भनेपछि सरकारको पक्षबाट कोही पनि आउनु भएको छैन।
आउनु भएको छ अरे, त्यो पनि छ अरे, तर हामीलाई थाहा छैन को को कहाँ कहाँ बसिरहेको थाहा छैन होइन। तर सरकारले चाहिँ के चाह भने यिनीहरू यस्तै त हुन्, यिनीहरू अलिअलि आन्दोलन गर्छन्, अलिअलि हामी साम्बा टाम्बा गरिदिन्छौँ, मिलाउँछौँ, अनि सकेसम्म के हो भने अलिअलि त्यो के भन्छ नि त्यो मुखमा पूजा हालिदियो भने यिनीहरू चुप लागिहाल्छन् भन्ने हिसाबमा लागिरहेछ होइन। यसको मतलब के हो भने अहिले गणेश नेपाली मात्र होइन, भोलिका आउँदा गणेश नेपाली यस्ता नहोस् भन्ने मात्रै हाम्रो भनाइ हो क्या। यसले न्याय पाउनु साथसाथै भोलि पनि यस्तो घटना नघटोस् भन्ने हो।
अब तपाईँहरू कसरी जानुहुन्छ भन्नुहोस् त? आन्दोलनको रूप के हुन्छ, कसरी जानुहुन्छ?
अब आन्दोलनको रूप भनेको त्यो के अरे जुन भदौ 23-24 आयो त्यस्तै हुनेवाला यो देशमा, त्योभन्दा अरू केही छँदै छैन। त्यो सरकार जब जब राज्यका के अरे सरकार सञ्चालकहरू एकदम आतङ्कित हुन्छन्, उनीहरू एकदम मात्तिन्छन्, तब तब अनि सडकमा के अरे आन्दोलन उठ्छ। त्यसो जनताहरू के अरे एउटा जुलुस लिएर जान्छन्, अनि आन्दोलन त त्यत्तिकै बढ्छ नि। जबकि यो सरकार नेपाल हो, नेपालमा संविधान छ, लोकतन्त्र छ, तर यो देशमा किमजोङ उन बन्न कसैले नचाहोस्। नेपाल हो, जबकि सुनै सुनको सरकारले जनताको कुरा पनि सुन्नु पर्यो। त्यही हो, गरिब बाँच्न पाउनु पर्यो देशमा, गरिबहरू सुरक्षित भएर बाँच्न पाउनु पर्यो
भनेपछि सरकारको आधिकारिक टिम आओस्, यो वार्ता गर्ने नै हो भने होइन? अरू आयो
होइन। आधिकारिक टिमले एउटा एउटा खाका ल्याएर आओस्, उनीहरूलाई थाहा छ नि त, सरकारलाई थाहा छैन के के दियो भने पीडितलाई न्याय हुन्छ भने सरासर थाहा छ। पीडित माग गरिराख्नु पर्दैन नि, माग गर्नुपर्छ पर्दैन नि, छानबिन गर्नु पर्यो। त्यसपछि पीडितलाई के अरे जुन पीडित उसलाई न्याय दिनु पर्यो, उसको फ्यामिलीलाई चाहिँ राहत दिने कुराहरू छ, त्यस्तो कुरामा जानु परेन। अनि अर्को कुरा
तपाईँहरू आवश्यक पऱ्यो भने बाध्य भएर जेनजी आन्दोलन जस्तै अर्को आन्दोलन गर्न पनि तयार होइन तपाईँहरू?
के गर्नु परेन, यो देशमा गरिबहरू मर्नै पनि रहेछ त, केही परिवर्तन नगर्नुलाई मर्नु पर्ने रहन्छ। हिजोको सरकारले केही गरेन भनेर यो आन्दोलन भएर अहिलेको सरकार आयो होइन। अब यो सरकार पनि यस्तै हुने, यिनीहरूले खाए हामी पनि खाउँ भन्ने होइन नि त। यिनीहरू नखाएर पो यो सरकार आयो त, यिनीहरू पनि खाने हो त, होइन नि। यसको मतलब के हो भने जो मान्छे अर्कालाई औँला ठडाउँदै आएको, प्रश्न गर्दै आएको मान्छेले आफूमाथि प्रश्न उठ्ने वातावरण बनाउनु हुँदैन भन्ने हो क्या। काहीँ न काहीँ यिनीहरू चाहिँ ऊभन्दा राम्रै थियो नि भन्ने अवस्था बनाउनुपर्छ। यो हामीले आन्दोलन गरेर आएन, सरकारलाई सजग पनि बनायो, योभन्दा पछाडि यस्तो नहोस् भन्ने हो। त्यही हो।
हस्, धन्यवाद है।
हस्, thank you.
अब तपाईँहरूको मागहरू के हुन् भन्नुहोस् त खासमा?
हाम्रो माग पीडितलाई न्याय दिनु पर्यो। 3 दिन भइसक्यो अहिले हाम्रो मृतक परिवार यही हाम्रो धरना बसिराखेका छौँ। माइतीघरदेखि हामी अहिले यो वीर हस्पिटलसम्म पुगिराखेका छौँ र माग पुरा भएको छैन। अब हिजोको दिनमा देखिसक्नुभयो संसदमा अब गृहमन्त्रीज्यूले बोलेको कुरा राम्रो हो कि नराम्रो हो भनेर तपाईँहरूलाई नि हामीलाई थाहा छ, जनताहरूलाई थाहा छ। उहाँले भन्नुभयो स्थानीयले गरेको हो, हामीले गरेको होइन। यो भन्न मिल्छ? यो सरकारले गरेको होइन रे। स्थानीय सरकार कसको हो? स्थानीय सरकार देखाइदिनु पर्यो नि।
भनेपछि गृहमन्त्री सुदन गुरुङले संसदमा झुट बोले
झुट बोले, उहाँले झुट बोल्नुभयो, उहाँले झुट बोल्नुभयो किनभने अब हाम्रो 4 घन्टासम्म उपचार भएको छैन। उहाँले भन्नुभएको छ कि रातभरि मैले प्लेनको टिकट काट्दै मैले बाहिर हाम्रा सेनाहरू सुरक्षाकर्मीहरू रातभरि सुतेका छैन बिचरा। हामीले उहाँ लग्नलाई, इन्डिया लग्नलाई उपचार, फ्री उपचार गराउनलाई उहाँले के हेर्नुभयो? नगर प्रहरीले, ट्राफिक प्रहरीले यो हाम्रो पेट्रोल छर्केर सडकमा आगो लगाउन्जेलसम्म एउटा ट्याक्सी थिएन, गाडी थिएन, उहाँको एम्बुलेन्स थिएन, सर्वसाधारणको गाडी थिएन। उहाँले मर्नाष्ट अवस्थामा घिचाडी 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 लगेको तपाईँ हामीले देख्नु भएको छ भने त्यहाँ एउटा फोटो र पिक्चर बनाउनलाई जनता पनि पुग्नु भएको रहेछ, उहाँलाई बचाउनु सकेको छैन। म के भन्न चाहन्छु भने एउटा महिला, अहिले म महिला भएको नाताले महिलाको विरोध गर्न चाहन्छु। म महिला भएको नाताले पनि म महिलाको विरोध गर्छु, अन्याय र अत्याचार गर्नेलाई। त्यो महिला प्रहरी, अहिलेको यो नगर प्रहरीले मेरो मोबाइल, ऊ बिचराले हिँडिरहेछ, गणेश नेपाली हिँडिरहेछ बाइकमा, हामीले टिभी फुटेज निकालिसकेको छ, तर उहाँले मेरो मोबाइल फुटाएको छ। यो मोबाइलको क्षतिपूर्ति नदिन्जेलसम्म जान दिन्न भन्यो। उसले 2 लाख राखेको हो कि 3 लाख राखेको हो कि माग हामीलाई थाहा छैन। उहाँको कुटेको पिटेको खै, उहाँको मोबाइल फुटेको हामीले फुटेजमा देखेको छैन। कहाँनिर फुटाएँ मैले तपाईँको, मेरो ताल्चा किन लगाउनु भयो भनेर बोल्दा पनि उहाँले न्याय दिनुभएको छैन, उहाँलाई जानु दिनुभएको छैन। म लगाउँछु, म लगाउँछु। यो सरकारले, यो राज्यले अब के अरे हाम्रो यो सबै सर्वसाधारण काम गर्ने व्यक्तिलाई, एउटा गरिब वर्गका व्यक्तिहरूको लागि एउटा हाम्रो साइकल, मोटरसाइकलहरू राख्ने एउटा किन व्यवस्था बनाएको छैन? यो बालेन सरकारले गरेको हो नि, नगर प्रहरीले गरेको हो नि। यो नगर प्रहरी कसले बनाएको? बालेन सरकारको पालामा भएको हो। उहाँले गर्दा यो बिगबिगी भएको छ। उहाँलाई अहिले स्थानीय सरकारले गरेको भन्न पाउँदैन। उहाँले राजीनामा दिएर अहिले प्रधानमन्त्रीको कुर्सीमा बसेर जनताले, एउटा युवाहरूले राम्रो काम गर्नुहुन्छ भनेर उहाँलाई, उहाँको नगर चलाउने काम हो नि। उहाँले छोडेर अवसर खोजेर प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनिसकेर स्थानीय सरकार हाम्रो होइन, हामीले चलाएको होइन भन्न मिल्छ? मिल्छ हो। युवाहरूले सोचेको चाहेको कुरा हामीलाई नेपालमै रोजगार दिनुहुन्छ। एउटा पढे लेखेको व्यक्ति, उहाँले हामीलाई नेपालका हाम्रा बाउ आमा हामीलाई भनेको छ, हाम्रा दाइ भाइहरूले विदेशबाट। अहिलेको सरकारले, रासोपाले हामीलाई अहिले के गर्छ भने यहीँ नेपालमा रोजगार दिन्छ।
भनेपछि यो सरकारले राजीनामा दिनु पर्यो।
तपाईँका छोराछोरीसँग बस्ने तपाईँको चाहना छ कि छैन भोट हाल्नुहोस् भनेर गाउँ गाउँमा भोट हालेको होइन, तपाईँ हामीले हालेर उहाँ सत्ताको कुर्सीमा बसाएको होइन। उहाँले अहिले स्थानीय सरकारको जिम्मेवारी सरकारले लिनुपर्छ कि पर्दैन, राज्यले लिनुपर्छ कि पर्दैन? अहिले नगर प्रहरीलाई बिगबिगी पार्ने मोटरसाइकल स्कुटरहरू छ्यापछ्यापी समातेर 1000 रुपियाँ माग्दै हिँडेको हिजो अस्तिबाट हामीले 4-5 वर्ष खेपिसक्यौँ, देखिसकेका छौँ। तर उही बिगबिगी बालेन सरकारले बनाएको हो मेयर छन्जेल। म भन्न चाहन्छु अहिले स्थानीय सरकारको हो, हाम्रो होइन भनेर सुदन गुरुङले किन बोल्नुभयो? उहाँको दायित्व होइन, उहाँले गर्ने होइन। त्यो पीडितलाई म के भन्न चाहन्छु भने ती पीडितलाई के अरे पीडित परिवारलाई क्षतिपूर्ति व्यवस्था नहुन्जेलसम्म हामी सडकमा आगो लाउन तयार छौँ। नगर प्रहरी जुन नगर प्रहरी हुनुहुन्छ नि, जुनले अहिले यातना दिएर गणेश नेपाललाई मारेको छ नि, उहाँलाई कडाभन्दा कडा कारबाहीको सजाय होस्। पीडित व्यक्तिलाई घाँस बाँस कपासको सुरक्षित बाँचुन्जेलसम्म हुनु पर्यो। एउटा आमा बाउको सपना गुमेको छ, महिलाको सिन्दुर गुमेको छ, तोडिएको छ, पखालिएको छ, छोराछोरीले बाबुआमाको बाउको काख रित्तिएको छ। त्यही भएर म के भन्न चाहन्छु भने अहिले राज्यले हामी गर्दैनौँ, यो नगरले मात्रै गरेर हुन्छ। एउटा नगरले सुनिता डङ्गोलले जागिरी लगाइदिन्छन् रे, अनि छोराछोरीलाई लालन पालन अहिले पढाइदिन्छन् रे। के छ लिखितमा? लिखित दिएको छ उहाँहरूले, राज्यले गर्नु पर्दैन। एउटा नागरिक गरिब व्यक्तिले बाँच्न पाउँछ कि पाउँदैन? म भन्न चाहन्छु, एउटा दुर्गम ठाउँको व्यक्तिले यहाँ आएर काठमाडौँ सहरमा।
तपाईँ किन आउनुभयो भन्नुहोस् त खासमा?
म गणेश नेपाली, जसले आत्मदाह गरेर आफ्नो मर्नको लागि जुन उहाँलाई एकदमै बाध्य बनायो यो सरकार र नियमले, त्यसको पक्षमा, उहाँको परिवारको पक्षमा बोल्नको लागि आएको।
उहाँलाई मर्न बाध्य सरकारले बनाएको हो।
उहाँलाई मर्न बाध्य कसले बनाएको त? उहाँलाई मर्न बाध्य कसले बनाएको? म त तपाईँहरूलाई नै क्वेसन गर्छु, तपाईँहरूलाई नै क्वेसन गर्छु।
तपाईँले त सरकारलाई भन्नुभयो नि त।
सरकारलाई त भनिरहेको छु मैले, नियम कसले निकालेको? 10,000 20,000 एउटा स्ट्यान्ड लगाएर एउटा पठाउले काहीँ पनि रोक्न नपाइने, केही पनि गर्न नपाइने भन्ने खालको यस्तो नियम, भुइँ मान्छेलाई पनि एकदम ठग्ने खालको नियम, यो यसरी मार्न खाल्ने बनाएको नियम कसले बनाएको हो त? यो सरकारले नै बनाएको हो। कसलाई भन्ने मैले?
अब उहाँलाई न्याय दिलाउनका लागि के गर्नुपर्छ सरकारले, त्यो भन्नुहोस् त खासमा।
न्याय दिलाउनको लागि त पहिला सुरु सरकार यहाँ आउनु पर्यो, प्रधानमन्त्री बालेन्द्र शाह यहाँ आउनु पर्यो, गृहमन्त्री यहाँ आउनु पर्यो र उहाँहरूसँग बसेर कुरा गरेर, परिवारसँग कुरा गरेर रिटर्न वेमा जुन सबैजनाले भनिराख्नु भएको छ,
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ कि बालेन्द्र शाह यहाँ आउनुपर्छ अनि मात्रै न्याय पाइन्छ भन्दै हुनुहुन्छ, यहीँ आएपछि न्याय पाइने हो?
ठिक छ, वहीँ बसेर न्याय दिनुहोस्, तर लेखेर न्याय दिनुहोस्, बोलेर न्याय दिनुहोस्। किनभने बोल्ने हो उहाँ त, उहाँले गरिबको चमेली बोलिदिने कोही छैन भनेर उहाँ फेमस हुनुभएको हो। त्यो कारणले गर्दाखेरि बोलेर उहाँले न्याय दिनु पर्यो। ठिक छ, यहाँ आइराख्नु परेन। यहाँ जतिजनासँग पनि मैले परिवारको मान्छेहरूसँग कुरा गरेँ, उहाँहरूले पनि के भन्दै हुनुहुन्छ भने रिटर्नमा देखेर दिनु पर्यो। उहाँको श्रीमतीलाई, बच्चालाई के दिन सकिन्छ, रोजगारी र बच्चालाई 12सम्म फ्री एजुकेसन जुन दिन सकिन्छ, एटलिस्ट यो दिनु पर्यो र सम्मान दिनु पर्यो भन्ने खालको दलित पक्षको चाहिँ यहाँनिर कुरा छ।
भनेपछि यी मागहरू पुरा भयो भने साँच्चीकै न्याय गणेशले पाउँछन् होइन त?
गणेश नेपाली जस्ता अरू मान्छे नहुन्। गणेश नेपाली जस्तो अरू जुन हिजो पनि सर्लाहीमा आत्मदाह गर्न खोज्नुभयो, एकजनालाई एयरलिफ्ट गरेर आएको छ भन्ने कुरा आएको छ, र अर्को बुद्धनगरमा पनि एकजनाले राउत भन्नेजीले आत्मदाह गर्ने कोसिस गर्नुभएको छ। यस्ता कुरा त दिनदिनै बढिराखेको छन्। यो कुरा कम्तीमा पनि सम्मान दिने र नियमलाई चेन्ज गरेर माफी माग्ने र रिटर्नमा उहाँहरूले पत्रचार गरेर उहाँको छोरी र श्रीमतीलाई न्याय दिन सक्नुभयो भने रिटर्नमा त्यसपछि सायद केही हुन्छ कि।
सरकारले उहाँलाई व्यवस्थापन गर्दैछौँ, उहाँको परिवारको व्यवस्थापन गर्दैछौँ भन्दा भन्दै तपाईँहरू किन आउनु परेको? के कारणले आउनु?
उहाँले व्यवस्थापन गर्छु भन्नुभएको त कहिलेदेखि हो? हिजोदेखिको कुरा हो। उहाँ मरिसक्नु भएको रहेछ, मृत्यु भइसकेको रहेछ। उहाँलाई एयरप्लेनमा, एयर एम्बुलेन्समा लग्छु भनिराख्दाखेरि त उहाँको त मृत्यु भइसकेको रहेछ। कहिले गर्नुहुन्छ र कहिलेसम्म प्रतीक्षा गर्ने? म त्यो सहन विश्वास छ, त्यो कारणले गर्दा हामी यहाँ उभिराखेको छौँ।
यो सरकारसँग विश्वास छैन तपाईँलाई?
आउनुहुन्छ होला खगेन्द्र सुनुवारदेखि लिएर हाम्रो अर्को एकजना माननीय हुनुहुन्छ उहाँदेखि लिएर खोइ त उहाँहरू खोइ यहाँ आउनुभयो त? म त त्यही हेर्न आएको थिएँ, कोही पनि हुनुहुन्न, केही पनि देखिएको छैन। जम्मा 3-4 जना मान्छे बिचरा परिवारको मान्छेहरू, मुगुको मान्छेहरू आएर उभिरहनु भएको छ। खोइ त उहाँ प्रतिनिधि खोइ? प्रतिनिधि भनेकै त्यही होइन र?
सरकारले व्यवस्था गर्यो।
सरकारले व्यवस्था गरे जस्तो देखिरहेको छ। कम्तीमा आएर यहाँ आएर केही न केही त भनिदिनुपर्छ। ठिक छ, उहाँले भिडियो बनाएर भन्दा पनि हुन्छ नि त, प्रधानमन्त्रीज्यूले भिडियो बनाएर पोस्ट गर्दा पनि हुन्छ, उहाँले पोस्ट गर्नुहुन्छ, स्टेटस राख्नुहुन्छ, स्टेटस राखे पनि हुन्छ, त्यो गर्दा पनि हामी खुसी हुन्छौँ। तर स्टेटस राखिदिनु पर्यो, कम्तीमा सम्मान दिनु पर्यो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ कुरा
ल भन्नु, आजको यो कुरालाई भन्नु है।
ल भन्नु,
ल भन्नु, के भन्नु तपाईँ भन्नु नि, सोध्नुहोस् सोध्नुहोस् त, सोध्नुहोस् त, सोध्नु के छ भन्नुहोस्।
तपाईँ किन आउनुभयो भन्नुहोस् त?
किन आएँ भने कर्णालीको आवाज, कर्णालीको जनतामाथि हिजो राणाले अपराध गर्यो, हिजो एकात्मक राजतन्त्रले कर्णालीको जनतामाथि अपराध गर्यो, हिजो गणतन्त्रवादीहरू भन्नेहरूले कर्णालीका युवाहरूलाई मारे, हत्या गरे, तर अन्तिममा कर्णालीमाथि अपराध गरे। तर आज जेनजी आन्दोलनमा पनि त्यस्तै भयो। अहिलेको सरकारले पनि कर्णालीको एउटा युवालाई जिउँदै मर्न बाध्य बनायो, जलायो नि, त्यसको विरुद्धमा आवाज दिनको लागि किन जलाएन?
यो सरकारले जलाएको हो? कहाँ देख्नुभयो तपाईँले?
तपाईँको आँखा छैन? हिजो जसले त त्यहाँ तपाईँ देख्नु भएन, त्यहाँ जल्न बाध्य बनाएन।
सरकारले जलाएको देख्नुभयो?
गरिबको सरकार यस्तै हुन्छ, मागी के अरे गरी खानेको सरकार यस्तै हुन्छ। यो सरकारले मर्न बाध्य बनाएन। हिजो प्रेम प्रसाद आचार्य मर्दै गर्दा जल्दै गर्दा के लेख्नु भएको थियो अहिलेको प्रधानमन्त्रीले? अब यो अरू जल्नु नपरोस् है, शासनले गर्दा सत्ताले गर्दा सत्ता नै ढलिसक्यो भन्नुभएको थियो। अहिलेको सत्ता ढल्यो कि ढलेन?
ढलिसक्यो हो।
नै जनताको नजरमा ढल्यो कि ढलेन? उहाँको नैतिकताको हिसाबमा ढल्यो कि ढलेन? ढल्यो नि। फेरि कर्णालीको जनतामाथि यिनले अपराध धेरै गरे नि त। अब कर्णालीको जनता यी मैले स्पष्ट हो, कर्णालीले अब यी अहिलेका शासक छन् नि, कर्मचारी पनि बन्न सक्छ नि सक्दैन के उनका कर्मचारी? शासक त छोडिदिनु के, यिनीहरूको हैसियत यो देशका शासक बनेर यो देशका नेतृत्व लिने हैसियत छैन।
कसको हैसियत भन्नुहोस्, नाम भन्नुहोस् त।
जो राज्यमा छन् नि, विगतका त हैसियत नभएर जनताले घिसारले जो अहिले छन् नि सत्तामा,
को छन्, को छन्, नाम भन्नुहोस् न। को नाम भन्नुहोस् न ठ्याक्कै।
नै सत्तामा छन् नि, राज्य सत्ताका प्राइम मिनिस्टरदेखि लिएर जो छन् नि यिनीहरू, यी भनेका मेरो नजरमा के, मेरो नजरमा यदि बौद्धिक छन् भने, क्षमतावान छन् भने 2 लाख दिनेमा 4 लाख दिएर कर्मचारी राख्न सक्ने सम्भावना छ। तर यिनीहरूलाई देशको जिम्मा लिने अवस्था छैन। यी भनेका देशको जिम्मा लिने र देशको नेतृत्व, देशको अभिभावक बन्ने मान्छे नै होइनन् के, होइनन् हजुर।
कसरी भन्नुहुन्छ हौ तपाईँ? तपाईँले भन्नुहुन्छ
तपाईँले एउटा बाहुबलीमा फिल्म हेर्नुभयो भने एउटा राजा हुन्छ नि, एउटाले के गर्छ, गरिबलाई त्रिशूल हान्दै जान्छ, दुश्मनलाई पनि त्रिशूल हान्दै जान्छ। त्यो दुश्मनको अगाडि कोही गरिब आयो भने पाट्टै पहिला उसलाई आएन उसलाई मार्छ नि त। अर्को हिरोले के गर्छ बाहुबलीले? दुश्मनलाई त्रिशूल हान्छ, गरिबलाई काखमा लिन्छ नि आफ्ना जनताहरूलाई। त्यस्तो राज्य बनेको यो भनेको अहिले जुन शासक छ नि, हिजोको त गइलागे भइहाल्यो कि जनताले नङ्ग्याइले, जो जनताले भगवान माने नि अहिले गौतम बुद्ध,
यिनीहरूले सक्दैन भने कसले सक्छ त भन्नुहोस् त। अब
जनताले यिनीहरूले
कसले सक्छ भन्नुहोस्, कसले सक्छ?
छोडिदिने नि, यो सक्छ यो कर्णालीको छोरा नै, म कर्णालीको छोरा, कर्णालीको के के छैन, कर्णालीको सब थोक छ।
तपाईँ को हो भन्नुहोस्। तपाईँसँग त्यस्तो के छ, के छ भन्नुहोस् न।
अहिलेसम्म मेरो कर्णालीको जनता मारेका ती हत्याराहरू छन् नि राज्यहरूले, त्यो हरेक आत्मा यहाँभित्र छ। मेरो कर्णालीका पुस्ता, मेरो कर्णालीका पुस्ता मारेका यी हत्याराहरू छन् नि, हिजो राणा पञ्चायती व्यवस्था एकात्मक राजतन्त्र हुँदै अहिलेका जेन्जीदेखि लिएर अहिलेका यी दलालहरूले मेरो कर्णालीका जनता मारेका छन् नि, यिनीहरूलाई यदि क्षमता छ भने कर्मचारी राख्न सक्ने हैसियत छ, क्षमता छैन भने कर्मचारी हुने लायक पनि होइनन्।
के के छ तपाईँसित भन्नुहोस् न।
त नेतृत्व देशको जिम्मा यी एक लिन लायक होइनन्, एक बनाउन लायक होइनन्। भएन त सर?
कसले लिन्छ देश?
मैले यसले भने नि त, यसले लिने नि, जनताले बुझ्नु पऱ्यो नि त, दिव्य ज्योति हुनु पऱ्यो नि त।
तपाईँ लिने? कसरी लिने के?
दिव्य ज्योति हुनु जनताले बुझ्यो भने चाहिँ हामी लिन्छौँ, हामी लिन्छौँ, अबको पुस्ता लिन्छ।
तपाईँ लिन्छु भन्ने बित्तिकै पाइन्छ त अनि।
किन पाइँदैन? किन पाइँदैन? यिनले जेन्जीलाई गोली हान्दा पाइने, हामीले हेर्न पाइने हुन्छ? जनताले गर्छन्, कर्णालीको जनताले न्याय दिन्छ। ल धन्यवाद।
भयो। अब गणेश नेपालीको यसरी मृत्यु भयो, निधन भयो, अब कसरी अगाडि बढ्नुपर्छ सरकार र पीडित पक्ष बिचको वार्ता, यसलाई कसरी लिनु?
अब यसमा के छ भन्दाखेरि आज सरकारी तहबाट र यो पीडित पक्षको तर्फबाट अहिले बबरमहलमा वार्ता भइराखेको छ भन्ने कुरा हामीले सुन्नमा आएको छ होइन। तर यसको के छ भन्दाखेरि हिजोदेखि आजसम्म करिब अब 3 जना चाहिँ मान्छे यही आत्मदाहकै प्रयासबाट मृत्यु भइसकेको अवस्था छ। यसो गर्दै जाने भए अब भोलि भविष्यमा थप चुनौती राज्यको निम्ति पनि सिर्जना हुन्छ र जनतालाई पनि यस्तो चाहिँ विग्रहतिर जान सक्ने सम्भावित खतरा चाहिँ बढेको छ। अब पनि राज्यले यो विषयमा गम्भीर ढङ्गले नलिने हो भने थप खतरा पैदा हुन सक्छ र मान्छे अन्तमा मार्न र मर्न पनि तयार हुन सक्छन्। यसमा राज्यले गम्भीर ढङ्गले लिनुपर्छ भन्ने मेरो बुझाइ हो।
अब अहिले वार्ता पनि हुँदैछ भनिन्छ, सहमतिमा के के हुनुपर्छ भन्नुहोस् त, के के मुद्दाहरू अगाडि बढ्नु?
सहमतिमा अब पीडित पक्षले न्याय पाउने कुरा मुख्य हो। अब उसले अब त्यो गणेश नेपालीको सन्दर्भमा भन्नुपर्दाखेरि उसले उसको श्रीमती पनि छ, बालबच्चा पनि छन्, उसको बालबच्चा र श्रीमतीको रोजगारीको ग्यारेन्टी हुनुपर्छ र उसलाई शहीद घोषणा गरिनुपर्छ र राज्यले जुन करका दायराहरू र जरिवानाका सन्दर्भमा त्यो जुन बन्दै गरेको विधेयक छ, जुन ड्राफ्ट छ, त्यसलाई कानुन त उसलाई चाहिँ परिमार्जन गरिनुपर्छ र राज्यको जनताको अवस्थालाई, आर्थिक अवस्थालाई हेरेर कर तिर्न सक्ने क्षमतालाई सर्वेक्षणका आधारमा चाहिँ निर्णय गरिनुपर्छ र यो विधेयक चाहिँ परिमार्जन गरिनुपर्छ भन्ने हो मेरो।
यत्रो 3-3 दिन हुँदा पनि अहिलेसम्म यो सहमति हुन सकेको छैन। यो सरकारको कमजोरी हो।
होइन, हिजो सरकारले निकै तदारुकता देखाएको देखिन्थ्यो हिजोको दिनमा, आज चाहिँ अलिकति सेलाएको देखिन्छ। अब के कारणले हो? अब कानेर प्राविधिक केही समस्या हो या सरकारले अनिच्छा व्यक्त गरेको हो, यसमा चाहिँ हामीले अझै बुझ्न सकेका छैनौँ। हिजोको लगभग बेलुका अराउन्ड 10 बजेसम्म सरकारतर्फबाट निकै प्रयासहरू भएको देखिन्थ्यो, आज निकै सेलाएको छ। अब यो के कारण हो यो अब हामीले यसको डिटेलली बुझ्न सकेका छैनौँ। तर यसरी हुँदैन, यसरी हुँदैन। सरकारले यसलाई तदारुकताका साथ समाधानको बाटोतिर खोजिनुपर्छ भन्ने बुझाइ हो।
कर्णालीको जनतालाई हेप्यो भनेर भनिरहेका छन् मान्छेहरूले।
हुन अब कर्णालीको सन्दर्भमा भन्नुपर्दाखेरि के हो भन्दाखेरि यो हिजोकोदेखि नै परम्परा हो। यो राज्यको तर्फबाट जहिले पनि पछाडि परेको वर्ग, समुदाय, क्षेत्र, यसै हामी भौगोलिक हिसाबले पनि निकै टाढा छौँ, दूरीका हिसाबले पनि। राज्यले गर्ने व्यवहार पनि त्यही ढङ्गको हुँदै आयो। हिजोका विकास निर्माणका सन्दर्भ भन्नुहोस्, रोजगारीका अवसरका सन्दर्भ भन्नुहोस् र हिजो जुन अब सामाजिक सन्दर्भमा भन्नुहोस् र अवसर पाउने सन्दर्भमा हामी अहिलेसम्म पछाडि नै परेका छौँ। तर यो फेरि अब यो गणेश नेपालीको घर पनि कर्णाली अञ्चलमा हिजोकै साबिक कर्णाली भएको कारणले राज्यले अझै यो चाहिँ आवाज नसुनेको हो कि भन्ने पनि हामीलाई भान भइराखेको छ।
यस घटनालाई राजनीतिकरण गर्न खोजियो भन्ने पनि भनिन्छ, यसमा कता कता टिप्पणी भइन्छ। यसमा के देख्नुहुन्छ तपाईँ?
होइन, यसलाई राजनीतिकरण गरिनु हुँदैन, किनभने अहिलेको आवश्यकता, अहिलेको संवेदनशीलता, अहिलेको विषम परिस्थिति छ होइन। यसलाई चाहिँ राजनीतिकरण गरेर कसैले एकजनाले यसो मिडियामा आएर अनि एक दुई चार शब्द राखेर अथवा सस्तो लोकप्रियताको रूपमा लिनुहुन्न। यसलाई यथार्थमा जानुपर्छ, यसको भविष्यमा आउन सक्ने सम्भावित चुनौतीको चाहिँ समाधानको बाटो खोजिनुपर्छ भन्ने हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर, तपाईँहरू फेरि किन आन्दोलनमा आउनु?
सम्पूर्ण न्यायप्रेमी साथीहरू, आम जनसमुदायहरू, यस अन्यायको विरुद्धमा, एउटा गणेश नेपालीको विरुद्धमा यो सरकारले यो गणेश नेपालीलाई दिनदहाडै हत्या गरेको छ। त्यस आन्दोलनमा सबैजना साथीहरू सरिक भएर उभिनुभएका सम्पूर्ण न्यायप्रेमी साथीहरू, हाम्रा साथीहरूलाई एउटा सूचना आएको छ भित्रबाट, तपाईँहरूलाई आह्वान गर्न चाहन्छु म। सबैजना साथीहरू, यो आन्दोलन सकिएको छैन। आन्दोलनका विभिन्न सङ्घर्षका कार्यक्रमहरू हामी गर्नेछौँ। अहिलेको लागि सम्पूर्ण साथीहरू यथास्थानमा हामी यो बृहस्पतिको प्राङ्गणमा अझै पनि भित्र हाम्रो शान्तिपूर्ण आन्दोलन हुनेछ, भित्र बस्नेछौँ। अहिले हामी सडकमा नरहने र भोलि सम्पूर्ण देशभरिकै न्यायप्रेमी साथीहरू भोलि 11 बजे माइतीघर मण्डलामा उपस्थिति हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।